परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, हामीहरूका माझमा रहनुभएको छ, जीवित परमेश्वर हुनुहुन्छ। उहाँ रुख बिरुवा पात ढुङ्गा होइन, तर जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ नै जीवित परमेश्वर प्रभु येशू ख्रीष्टमा हामी विश्वास गर्दछौँ र उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजना जतिजना जुममा अनि युट्युबमा फेसबुक लाइभमा जोइन हुनुभएको छ हामीसँग, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन लिएर आएका छौँ। परमेश्वरको वचनले आज तपाईँ हामीलाई धेरै धेरै माथि उचालिसकेको अवस्था छ। जब परमेश्वरको वचन जति तृषित भएर सुन्यो त्यति फाइदा हुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यस्तो अनन्तमा लाने वचन हामीलाई दिनुभएको छ। त्यसकारण आज त्यो अनन्तमा लाने वचनलाई हेर्दै गर्दा तपाईँहरूले विचार गर्नुहोस्, तपाईँको आफ्नै आफन्तले तपाईँलाई इन्कार गर्यो भने कस्तो हुन्छ? तपाईँको आफ्नैले इन्कार गर्दा कस्तो हुन्छ, कस्तो फिल हुन्छ? अनि यो कुराहरू हामी विचार गर्नेछौँ र यस्तै किसिमले आज हामी वचनको भागमा आएका छौँ र योभन्दा अगाडिको वचन हामीले हेरेका छौँ भाग नम्बर 11। अनि भाग नम्बर 11 बाट हेर्दाखेरि यूहन्नाको पुस्तकको 1 अध्यायको 6 देखि 8 सम्म हेरेका छौँ र त्यसमा चाहिँ वचनको अग्रदूत भनेको चाहिँ के भने यूहन्नालाई भनेको छ। बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले वचनको अग्रदूतको रूपमा मानिसहरूको बीचमा पठाउनु भएको थियो र अनि उहाँ नै यूहन्नाले अग्रदूतको रूपमा काम गर्नुभयो र आफ्नो प्रख्यातिको लागि होइन, तर प्रभु येशूमा मानिसहरूलाई डोराउने काम गर्नुभयो। येशूतिर हेर भनेर भन्नुभएको अवस्था छ। अब त्यसपछि के हुन्छ त भन्दाखेरि अब त्यसपछि प्रभु येशूको कुरा आउँदछ। तर प्रभु येशूको कुरा आउँदै गर्दा आज यूहन्नाको एकै अध्यायको हामी 9 देखि 11 सम्म हेर्नेछौँ। 9 देखि 11 सम्म हेर्दै गर्दा यो वचनबाट के रहस्यको कुराहरू परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ, आज हामी त्यो हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 12 अनि आजको शीर्षक रहेको छ आफ्नैले गरेको इन्कार। आफ्नैले गरेको इन्कार। प्रियजनहरू, आज हामी यो विषयलाई लिएर हेर्नेछौँ, आफ्नैले गरेको इन्कार। 9 पददेखि यसरी भनिएको छ, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकामा आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। परमेश्वरको वचन यहाँ भनिएको छ, उहाँका आफ्नैले उहाँलाई नै इन्कार गरे, सत्यलाई इन्कार गरे, अनि के भन्छ, सत्यलाई इन्कार गरे, त्यस्तै गरिकन मुक्तिलाई इन्कार गरे, उद्धारलाई इन्कार गरे। प्रियजनहरू, उनीहरूले खोजिराखेको मसिहलाई इन्कार गरे। प्रियजनहरू, यो कुरा चाहिँ के भनेदेखि हामी पाउँदछौँ। आज हामीले पनि हाम्रो आफ्नैले इन्कार गर्दाखेरि कस्तो अवस्था हुन्छ र प्रियजनहरू, त्यहाँनिर अब हामीले हेर्नेछौँ प्रभु येशूलाई उहाँको आफ्नैले इन्कार गरेको कुराहरू। आज तपाईँहरूको माझ म चारवटा पोइन्ट लिएर उपस्थित भएको छु यो विषयलाई लिएर। आजको विषय के रहेको छ, आफ्नैले गरेको इन्कारको सम्बन्धमा चारवटा पोइन्टलाई लिएर आएको छु। परमेश्वरको वचन यूहन्ना पुस्तक र 1 अध्यायको 9 देखि 11, फेरि पनि म बताउँदछु, 9 देखि 11 तपाईँले हेर्नुहोला। पहिलो पोइन्टमा रहेको छ संसारलाई उज्यालो दिने साँचो ज्योति। संसारलाई उज्यालो दिने साँचो ज्योति। प्रियजनहरू, यसको मतलब के हो भने यूहन्नाको मतलब यो थिएन कि बच्चाले त्यो ज्योति सबैलाई परम उद्धार गर्ने अर्थमा दिन्छ। यूहन्नाले भन्न खोजेको के थियो त भन्दा त्यो ज्योति सबैको लागि त हो, तर जसले ग्रहण गर्छ उसको लागि मात्रै हो। परम उद्धार दिनलाई यो ज्योति तयार छ, सक्षम छ, योग्य छ, तर यो सबैको लागि होइन, सबैको लागि होइन प्रियजनहरू, किनभने सबैले यसलाई ग्रहण गर्दैनन्। सबैले यसलाई ग्रहण हुन त सबैको लागि ओपन गरिएको छ, सबैको लागि पब्लिक गरिएको छ, तर सबैले यसलाई ग्रहण गर्दैनन्। त्यसकारणले यो ग्रहण नगर्ने मान्छेहरू पनि हुन्छन् भनेर चाहिँ यहाँनिर वचनमा भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि कोही पनि कुनै पनि कोही, त्यो त्यस्तो कि कोही पनि कुनै पनि प्रेम, हेरचाह वा भलाइको साथ संसारमा जन्मिनुको कारण साँचो ज्योति र उहाँले संसारलाई दिनुभएको ज्योति हो भनेर बुझ्नु हो।
तपाईँ हाम्रो जिन्दगी भनेको के हो त भन्दाखेरि हामी जन्म्यौँ नि होइन, हाम्रो मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मुख्य कुरा हो। त्यो मुख्य कुरा चाहिँ के हो भने जहाँबाट आयो त्यहीँ फर्किन सक्ने योग्य बन्नु हो। अर्थात् स्वर्गबाट हाम्रो आत्मा कहाँबाट आएको छ? परमेश्वरले आदमलाई बनाउँदाखेरि आफ्नो आत्मा दिएर बनाउनु भयो, त्यो स्वर्गबाट बनाउनु भयो, यानि कि स्वर्गको आत्मा दिनुभयो, किनभने उहाँले आफ्नो आत्मा दिनुभएको थियो। त्यसै कारणले हामीले त्यो आत्माको आफ्नो स्रोत आत्मा, यो आत्माको स्रोत आत्मा परमेश्वरको आत्मा हो। त्यो आत्मालाई चिन्नु हामीले जरुरी छ। त्यही आत्मा जुन परमेश्वरको आत्मा छ, त्यसैले ज्योतिको रूपमा हामीलाई यहाँबाट डोर्याउँदै डराउँदै ज्योतिमा लैजान्छ। यो कुरा आज हामीले बुझ्नु जरुरी छ। वास्तवमा भन्ने हो भने यो पद नम्बर 9 ले के भन्छ त भन्दा सबैलाई ज्योति दिने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। यो ज्योतिलाई आत्मिक सत्यतालाई उज्यालो पार्ने दिव्य ज्योतिको रूपमा उल्लेख गरेको छ। आत्मिक सत्यतालाई उज्यालो पार्ने दिव्य ज्योतिको रूपमा व्याख्या गरिएको छ। यो पदले येशूको विश्वव्यापिताको बारेमा व्याख्या गर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि 9 पदमा के भनिएको छ त हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। हरेक मानिसलाई, हरेक मानिसको लागि उपलब्ध छ, पब्लिक गरिएको छ सबै मानिसको लागि। यो चाहिँ आध्यात्मिक ज्योति हो, आत्मिक ज्योति हो। यो ज्योतिले परम ज्योतिमा लाँदछ, यानि कि परमेश्वरमा लीन गराउनलाई सहायता गर्दछ। यही ज्योतिको बारेमा उल्लेख गरिएको छ। यही ज्योति बुझ्नको लागि हरेकलाई यो ज्योति बुझ्न सक्ने ज्ञान पनि दिएको छ। प्रियजनहरू, ज्योति पनि दिएको छ, बुझ्न सक्ने ज्ञान पनि दिएको छ। अब चाहियो चाहिँ के? ज्योति पनि दिएको छ, हरेक मानिसलाई यो ज्योति बुझ्न सक्ने ज्ञान पनि दिएको छ। त्यसैले हामीले कतिपय अवस्थामा ज्योतिको कुरा बुझ्दैनौँ, किनभने हाम्रो ज्ञान कम्ती छ। त्यसैले हाम्रो ज्ञान बढाउनुपर्छ ताकि हामीले त्यो ज्योति बुझ्न सकौँ। यानि कि ज्योति भनेको परमेश्वरको वचन बुझ्न सकौँ, यानि कि परमेश्वरको योजनाहरू हामी बुझ्न सकौँ। यो पदले विश्वव्यापिताको बारेमा बताउँदछ, किनभने यो सबैको लागि हो, हरेक व्यक्तिको लागि हो। तर यो कुरा यति सत्य छ कि सबैले यसलाई ग्रहण गर्दैनन्। साँचो ज्योतिको आगमनले येशूको सन्देश र मुक्ति दुवैलाई विशेष विशेष समूहलाई मात्र नभई सबै मानिसको लागि उपलब्ध छ भन्ने संकेत गर्दछ। के गर्दछ? साँचो ज्योतिको आगमन सारा संसारको लागि हो। साँचो ज्योतिको आगमन हरेक व्यक्तिको लागि हो, किनभने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू सबैका परमेश्वर हुनुहुन्छ। चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, मान्नेले पनि, मान्नेको पनि उहाँ नै परमेश्वर, नमान्नेको पनि उहाँ नै परमेश्वर। त्यस कारणले उहाँले सबै आफ्नो प्रजाहरूलाई हुने गरेर संसारभरिका प्रजाहरूलाई दिनुभएको जुन ज्योति छ त्यो सबैले उपलब्ध हुनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यसै कारण मत्तीको 28:18-20 सम्म भन्दछ के त भन्दाखेरि त्यहाँनिर के भनेदेखि त्यो ज्योति फैलाउने मानिसहरू खेतालाहरू बनाउनु पर्दछ भनेको छ। चेला भनेको त्यही हो प्रियजनहरू। त्यसपछि आएर मर्कुसको पुस्तकमा 16:15 भन्दछ कि सारा संसारमा त्यो ज्योति फैलाउनु पर्छ। त्यसपछि प्रेरितको 1:8 भन्छ यहाँ यरूशलेमबाट सुरु गरेर सारा संसारमा त्यो ज्योति फैलाउनु पर्छ, तिमीहरू साक्षी बन्नुपर्छ, म तिमीहरूलाई पठाउँछु। प्रियजन, त्यो ज्योति संसारमा आइसकेको थियो। यसको मतलब त्यो ज्योति के हो? सबैको लागि उपलब्ध छ। यसको मतलब के हो त? पहिलो पोइन्टले के भन्छ हामीलाई? संसारलाई उज्यालो दिने साँचो ज्योति, संसारलाई उज्यालो दिने साँचो ज्योति। एकजना पनि खाली जानु पर्दैन, एकजना पनि प्रियजनहरू, सबको लागि उपलब्ध छ, सबको लागि उपलब्ध छ, तर सबैले ग्रहण गर्दैनन्। त्यहाँनिर त्यही त अचम्म छ, रहस्यको कुरा त्यही छ, सबैको लागि उपलब्ध छ तर सबैले यसलाई लिन सक्दैनन्, लिन चाहेर पनि लिन सक्दैनन्। तर एउटा विचार गर्नुहोस् त, तपाईँले कति धार्मिक मानिसहरू देख्नु भएको छ कि छैन? कति धेरै धार्मिक मानिस देख्नु भएको छ, धर्मको लागि लाखौँ करोडौँ अरबौँ पनि उडाइदिने मानिस पनि देख्नु भएको छ। हिजो अस्ति मात्रै कुनै कहाँ पुराण लगाएको अरे, कुनै कति झन्डै 1 अरब पैसा उठ्यो भन्ने सुनेको थिएँ मैले। यस्तो धार्मिक धर्मको लागि मान्छेले पैसा एकदमै धेरै दान दिने मानिसहरू नेपालमै छन् प्रियजनहरू, नेपालमै छन्। तर उनीहरूलाई त्यो कुरा थाहा छैन कि त्यो दानले उनीहरू स्वर्गमा जान सक्छन् कि सक्दैनन्। अर्थात् उनीहरूले किन दान गर्छन् प्रियजनहरू? किनभनेदेखि म पनि मुक्ति होस् भनेर, उद्धार होस् भनेर, त्यो उद्धार होस् भनेर, मेरो मुक्ति होस्, मेरो मोक्ष होस् भनेर चाहिँ उनीहरूले गरेका हुन्छन् प्रियजनहरू, भविष्यको लागि। तर उनीहरूलाई त्यो थाहा छैन कि त्यो दानबाट मोक्ष प्राप्त हुँदैन भन्ने कुराहरू। कतिलाई थाहा छ तर पनि उनीहरूले त्यो गर्दैनन्।
तर प्रियजनहरू हेर्नुहोस् त, कति विद्वान विद्वान मानिसहरू पनि छन् प्रभु येशूमा विश्वास जस्ट विश्वास गरिदिनाले प्रभु के स्वर्गमा जाने योग्यको होइन्छ भनेर कति मानिसहरूलाई कति बाइबल पढेको होला, थाहा होला नि, तर पनि स्टिल परमेश्वरले उनीहरूको आँखा बन्द गरिदिनु भएको छ। अर्थात् उनीहरू आफैले आफ्नो आँखा बन्द गरेका छन्, अर्थात् परम्पराको दृष्टिले हेरेका छन्। उनीहरूले त्यो प्रभु येशूलाई विश्वास गर्नाले एकदम सजिलोसँग, सस्तोसँग, सिधा सरलतासँग स्वर्गमा जान पाइने कुरालाई इन्कार गरेका छन्। सजिलोसँग, सस्तोसँग, सरलताले सिधा स्वर्गमा जान पाइने कुरालाई इन्कार गरेका छन्। केलाई रोजेका छन्? 84 लाख पटक मार्दै मर्दै बाँच्ने कुरालाई रोजेका छन्। 84 लाख योनि घुम्नुपर्ने कुरा, 84 लाख योनि, जस्तै म क्यालकुलेटरमा कुरा हेर्दै थिएँ, 84 लाख योनि घुम्नु पर्यो भने 1 करोड, कम्तीमा 1 करोड 50 लाख वर्ष चाहिँ मर्दै जिउँदै गर्नुपर्ने रहेछ। यो म अहिले 63 वर्षको भएँ। यो त मलाई अघि दिउँसो सोच्दै थिएँ, अब मेरो आत्मा बिस्तार यो कम हुँदैछ, मेरो आत्मा यहाँबाट जानेछ, अनि यसरी यसरी जानेछ, शान्तिसँग जानेछ भनेर म अघि बगैँचामा घुम्दै गर्दा सोच्दै थिएँ प्रियजनहरू। अनि मेरो आमालाई पनि म सोच्दै थिएँ। मेरो आमा चाहिँ 90 वर्षको भइसक्दाखेरि मेरो आमाले एउटै कुरा भन्नुहुन्थ्यो, म जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो। जति बेला पनि खाँदा खाँदा पनि एउटै ध्यान थियो, जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो। कहिले जाने होला म, तेरो बालाई भेट्न कहिले जाने होला म, जान पाए हुन्थ्यो। एउटै ध्यान छ, बाँच्ने त इच्छै छैन, बाँच्ने इच्छै छैन। प्रियजनहरू, यो के हो त भन्दाखेरि यो साँचो ज्योति जुन संसारमा आइसके तापनि मानिसहरूलाई थाहा छ हामी जानुपर्छ भनेर जाने कुराहरू गर्छन् मानिसहरू, तर पनि म साँच्चै नै त्यहाँ पुग्छु कि पुग्दिनँ भनेर मानिसलाई थाहा छैन, थाहा छैन प्रियजनहरू। तर त्यो साँचो ज्योति आज सबैको लागि आएको छ, तपाईँको लागि नै आएको छ, यो संसारमा भएका हरेक मानिसको लागि आएको छ। तर हरेक मानिसले त्यो कुरो बुझ्दैनन् प्रियजनहरू, त्यो कुरो बुझ्दैनन्। यो कुरो मेरो बुवाले मर्ने बेलामा, मर्नुभन्दा लगभग कति दिन अगाडि हो मैले लास्टमा भेटेको, उहाँले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, ढुङ्गा फोटा मूर्तिमा पूजा गरेर केही फाइदा छैन भनेर यस्तै गरी भन्नुभएको थियो। लास्टको अवस्थामा कसलाई चाहिँ विश्वास गर्ने होला त, कसरी चाहिँ जान्छ त, कसरी चाहिँ फाइदा हुन्छ होला त भन्ने कुरा मैले सोध्न पनि सकिनँ। उहाँ पण्डित हुनुहुन्थ्यो, सायद उहाँलाई थाहा थियो कि थाहा थिएन कि, तर एउटा कुरो चाहिँ उहाँलाई विश्वास भएको रहेछ जाने बेलामा कि यो जे मैले गरेको छु त्यो कुनै चिजबाट पनि मलाई मुक्ति हुँदैन भन्ने कुरा चाहिँ थाहा रहेछ। यसको मतलब उहाँको भित्री अन्तर आत्माले साँचो चिज कहाँ रहेछ भनेर खोजिरहनु भएको थियो होला रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रियजन, हो त्यस्तो भित्र आत्मादेखि खोजेको मानिसहरू चाहिँ के हुन्छ, परमेश्वरले खोज्दै हुनुहुन्छ। आज प्रियजनहरू, कति मानिसहरूले चाहेर पनि त्यो ज्योति देख्न सकेका छैनन्, तर तपाईँ र म कहाँ परमेश्वर आएर तपाईँलाई र मलाई झकझक्याउनु भएको छ, घचघच्याउनु भएको छ, उठाउनु भएको छ, सुतिराखेको मानिसलाई उठाउनु भएको छ। अनि हेर, मलाई हेर, तेरो आत्मामा म छु, मलाई विश्वास गर भनेर परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। किनभने संसार मलाई यो उज्यालो दिने ज्योति, साँचो ज्योति आज तपाईँसँग हुनुहुन्छ, आज मसँग हुनुहुन्छ। कतिजना मै हुँ मानिस भन्ने मानिसहरूले त्यो ज्योति ती चिन्न सकेका छैनन्, तर स्वर्ग जाने कोसिस पनि गरिराखेका छन्, तर त्यो साँच्चै नै स्वर्ग जाने ज्योति चिन्न सकेका छैनन्। तर धन्य होस्, हाम्रो ज्ञानले होइन, हाम्रो बुद्धिले होइन, तर परमेश्वरले हाम्रो हृदयको आत्मा खोलिदिनु भयो। अनि आत्मा त्यो स्पिरिट के भन्छ भनेदेखि आत्मिक ढोका खोलिदिनु भयो। हामीले त्यो आत्मिक ढोका खोलिसकेपछि हामीले त्यो ढोकातिर हेऱ्यौँ, हामीले देख्यौँ, प्रभुलाई विश्वास गर्यौँ। आज तपाईँ र म ढुक्क भएर भन्न सक्छौँ, मेरो त मुक्ति हुन्छ, म त स्वर्गमा जान्छु जान्छु। कतिपय मानिसहरूले, मेरो दाईहरूले नै भन्नुहुन्छ, थाहा छैन कता जान्छु कता जान्छु थाहा छैन, खै अहिलेसम्म आतेपाते गर्दा यहीँ जान्छ भनेर भनेको छैन, अथवा त यहीँ जान्छु भन्छस्, कस्तो अचम्म रहेछ। अनि हामीलाई निश्चित छ म त जान्छु जान्छु, मेरो मुक्ति त हुन्छ हुन्छ, हामीलाई निश्चित छ। किनभने संसारलाई उज्यालो दिने ज्योति हामी कहाँमा आउनुभएको छ, हाम्रो हृदयमा बास गर्नुभएको छ। त्यसकारण हामीलाई निश्चित रूपमा थाहा छ हामी त्यो ज्योतिमा जान्छौँ। दोस्रो पोइन्टले के भन्छ, त्यसरी यूहन्नाले चाहिँ मतिर होइन उता हेर भनेर साँचो ज्योतितिर मान्छेलाई देखाइदिएको थियो। मतिर होइन उता हेर, जसको म के हुनेछु त भन्दाखेरि खुट्टाको जुत्ता पनि, जुत्ताको तुना पनि लगाउन योग्यको मानिस म होइन। मानिसहरूले उहाँलाई न मसिया हो कि तपाईँ, न एलिया अगमवक्ता हो कि तपाईँ, न कुनै केही कोही हो कि ठुलो मान्छे शक्तिशाली, भएर भन्दाखेरि म त केही होइन, मभन्दा ठुलो त अर्को आउँदैछ जसको खुट्टा समात्ने पनि योग्यको म छैन भनेपछि कस्तो अचम्मको त्यहाँ माहौल बनेको थियो प्रियजनहरू। त्यस कारणले त्यो हो संसारकै ज्योति। अनि दोस्रो पोइन्टले चाहिँ के भन्छ त उसमा? संसारले उहाँलाई चिनेको थिएन। संसारको ज्योति त आउनुभयो, संसारको ज्योतिमा आउनुभयो, उपलब्ध छ, तर उहाँलाई चिनेन। यो कस्तो कुरो अनौठो छ होइन त? यो अनौठो कुरो छ प्रियजन हो। ज्योति आउनु तर मान्छेले नचिन्नु, किनभने मान्छेले यो अँध्यारो र उज्यालो एउटै भनी ठान्यो के, अँध्यारो र उज्यालो एउटै भनी ठान्यो। यो अनौठो कुरा छ। परमेश्वर आफैले सृष्टि गर्नुभएको त्यही संसारमा आउनुभयो, त्यही नै मानिसलाई सृष्टि गर्नुभएको थियो केही समय अगाडि, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, आफैले पृथ्वी सृष्टि गर्नुभएको थियो, आफैले सृष्टि गर्नु, आफ्नै जनता थिए, आफ्नै सन्तानहरू थिए, आफ्नै कहाँ परमेश्वर सट्टसँग आउनुभयो, उहाँको स्वरूपमा बनाएका प्राणीहरूमा आउनुभयो, तर पनि उहाँका आफ्नैले अर्थात् संसारले उहाँलाई चिनेन, चिन्नै चाहेन, चिन्दै चिनेन। को को? यसले के देखाउँदछ कि मानव प्रकृतिको कति गहिरो रूपमा पतित भएको रहेछ भन्ने कुराहरू हामी देख्दछौँ। मानव परमेश्वर प्रभु येशू आइपुग्दासम्म, आदमदेखि प्रभु येशू आइपुग्दासम्म मानिस पतित भएर कति धेरै पतित भएको रहेछ त। परमेश्वर पिताले सम्झिनुहोस्, आदमको बगैँचामा परमेश्वर पिताले आदमलाई फालिदिनु भयो, जा अब उता निकालिदिनु भयो, रेस्ट्रिक्टेड गरिदिनु भयो बगैँचाबाट। प्रभु भन्दै रुँदै गयो होला, प्रभुको कति याद आयो होला, कति दिन रोयो होला वो प्रभुको लागि। प्रभु मैले अब दुःख गर्नु पर्यो, कति रोयो होला बुढाबुढी मिलेर। प्रियजनहरू, उसले प्रभु मरुभूमिमा पनि, तर उसले बिस्तारै त्यहाँबाट हुँदै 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 येशू आइपुग्दासम्मका मानिसहरू जति पनि तल गए ती सबै अब यति पतित भइसकेका थिए, यति पतित भइसकेका थिए कि उहाँ प्रभु परमेश्वर जसले बनाउनु भयो त्यहाँ उहाँ आउँदा नै चिनेनन्। आउँदाखेरि चाहिँ ज्योतिको रूपमा आउनुभयो, चिन्दै चिनेनन्, महसुसै गरेनन्, ज्योतिलाई अस्वीकारै गरे, नचिन्ने पनि गरे, अस्वीकार गरे। त्यति मात्र होइन, निन्दा नै गरिदिए। अर्थात् धेरैले उहाँलाई प्राप्त गर्ने आवश्यकता नै महसुस गरेनन्। आफन्तले इन्कार गर्दाखेरिको अवस्था प्रभु येशूले महसुस गर्नुभयो। म आफैले बनाएको मानिसहरू हुन् यिनीहरू, अब म आफैलाई चिन्दैनन्, ल हेर त अब वित्यास परेन। वास्तवमा हामीले हेऱ्यौँ भने पद 10 हामीले हेऱ्यौँ भनेदेखि त्यही कुरा बताउँदछ। पद 10 के भनिएको छ? उहाँ संसारमा हुनुहुन्थ्यो, तर संसार उहाँद्वारा बनियो, तापनि उहाँ संसारले उहाँलाई चिनेन। उहाँ के गर्नुभयो? संसार उहाँले बनाउनु भयो, तर संसारका त्यही आफूले बनाएको संसारमा आउनुभयो, आफ्नै छोराछोरी आफ्नै प्रजाको माझमा आउनुभयो, तर चिनेन। प्रियजनहरू, वास्तवमा यो पद 10 संसारद्वारा येशूलाई गरेको अस्वीकृतिलाई जनाउँछ। संसारले अस्वीकृत, परमेश्वरले बनाउनु भयो संसारलाई, तर संसारले उसलाई चिन्नलाई अस्वीकृत गरिदियो। उहाँ संसारमा हुनुहुन्थ्यो र संसार उहाँद्वारा बनाइएको भए तापनि संसारले उहाँलाई चिन्न इन्कार गर्यो, चिन्न सकेन, चिनेन, चिन्ने प्रयत्नै गरेन। यसले येशूको आफ्नै सृष्टिद्वारा व्यापक रूपमा अस्वीकृति भएको कुराहरू जनाउँदछ। व्यापक रूपमा जसले हामीलाई बनाउनु भयो उहाँलाई नै अस्वीकृत गरेको कुराहरू छ। तपाईँ कल्पना गर्नुहोस्, परमेश्वरले बनाउनु भयो, जसले बनाउनु भयो, तपाईँले विचार गर्नुहोस् त, तपाईँले कसैलाई मर्न लागेको मानिसलाई आफ्नो ब्लड दिएर बचाउनु भयो, अनि त्यसपछि ऊ बाँच्यो, तर एक हप्तापछि उसको घरमा तपाईँ जाँदा तपाईँलाई उसले चिन्न इन्कार गर्यो। कस्तो फिल हुन्छ होइन? राम्रो फिल हुँदैन नि। त्यस्तै प्रभु येशूलाई आफ्नैले चिन्न इन्कार गर्यो, इन्कार मात्रै होइन, निन्दा नै गर्यो। त्यस्तो किसिमको अवस्था भयो। यस्तो अवस्थालाई हामी आध्यात्मिक अन्धोपन भन्छौँ अथवा आत्मिक अन्धोपन भन्छौँ। येशूलाई चिन्न संसारको असफलताले आत्मिक अन्धोपनलाई जनाउँछ। उहाँलाई साँच्चै नै बुझ्न र इन्कार गर्न ईश्वरीय प्रकाशको आवश्यकतालाई प्रतिनिधित्व गर्दछ। यसको मतलब के हो त भन्दा जो पाए त्यहीले परमेश्वरलाई चिन्न सक्दैन रहेछ। यो कुरा स्पष्ट छ प्रियजनहरू। यस्तो अवस्था आएको त्यो बेलामा कि कसैले पनि संसारले मानिस उहाँलाई चिन्न सकेन, किनभने यसको अर्थ के हो भने आत्मिक अन्धोपना हो। यसको मतलब येशूलाई चिन्नलाई के चाहिँदो रहेछ त भन्दाखेरि जोसुकै मान्छेले चिन्न नसक्दो रहेछ, देख्न नसक्दो रहेछ। त्यही भएर त्यो अन्धाले के भनेको थियो, प्रभु मेरो आँखा खोलिदिनुहोस् भन्नुको मतलब त्यो मात्र चङ्गाईको कुराहरू हामी बुझ्छौँ, त्यसको बिहाइन्ड the scene अर्थ अर्कै छ प्रियजनहरू।
जति पनि परमेश्वरले के गर्नुभयो त, रङ्गा त्यो चङ्गाईहरू गर्नुभयो। जति पनि परमेश्वरले मानिसहरूलाई 5000 3000 खुवाउनु भयो, के भनेको थियो? के भनेको? तिमीहरूलाई मैले भोक लागेको छ खुवाउन, तिमीहरूलाई भोज भतेर गर्न पार्टी दिन आएको भनेको हो? कदापि पनि होइन। प्रभु येशू पार्टी दिनलाई मोज मस्तीमा तिमीहरूलाई खाओ पियो मोज मस्ती गरेर नाच भनेर त्यो पार्टी खुवाएको होइन। परमेश्वरले त के गर्नुभएको त भने त्यो खुवाउनुको मतलब के भन्दै सबै कुरा पुरानो नियममा हामी हेरौँ, तिमीहरूलाई स्वर्गबाट मन्न झरेको थियो कि थिएन? यही मन्न अहिले नयाँ नियममा तिमीहरूलाई खुवाएको, त्यो कुरा सम्झनाको लागि मन्न खसाल्ने जो हो अहिले तिमीहरूलाई मन्न खसाल्ने पनि त्यही हो भनेर भन्नलाई हो। रोगीलाई किन निको पार्नुभयो? अन्धोलाई निको पार्नुभयो किन? त्यो उसको अन्धो मात्रै, अन्धोपनाको आँखा मात्रै खोलिदिनलाई होइन प्रियजनहरू। तर के त भन्दा इजरायलीहरूलाई भनेको, हेर तिमीहरूको आत्मिक आँखा बन्द भएको छ, तिमीहरूले आफ्नो आत्मिक आँखा खोल्यो भने मलाई देख्नेछौ, मलाई चिन्नेछौ। जब चाहिँ अन्धो मान्छेले को आत्मिक आँखा खोलेपछि के भन्नु, खुसी भयो, नाचो गायो अनि प्रभुको महिमा गर्यो, चिन्यो परमेश्वरलाई। अर्कोलाई फेरि के गर्नुभयो, अन्धो छु प्रभु मेरो आँखा खोलिदिनुहोस् भन्दाखेरि थुक लगाएर यसो गर्दाखेरि देखिस् भन्दा न अलि के भन्छ धमिलो धमिलो देखेँ भन्यो, अनि फेरि लगाइदिनु भयो, क्लियर देख्यो। यसको मतलब जति उहाँमा खोज्यो त्यति, जति मलाई खोज्यो त्यति तिमीहरूलाई क्लियर हुँदै जान्छ भनेको। त्यो डाक्टरको डाक्टर भन्दा डाक्टरी काम गर्न आउनुभएको होइन परमेश्वर, डाक्टरी काम गर्न आउनु त आत्मिक आँखा, मेरो शक्ति यसो छ र म यावे परमेश्वरले जे गर्नुभयो त्यो म गर्छु। It means उहाँ र म एकै हो भनेर भन्नुभएको। आमेन। र यो किसिमको कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र यसरी चाहिँ के भने येशूलाई चिन्नलाई मानिसले असफलता प्राप्त गर्यो, किनभने उनीहरू आत्मिक अन्धोपना थियो। प्रभु येशूले कति कोसिस गर्नुभयो मानिसहरूलाई आत्मिक अन्धोपन ममा आयो भने त्यो अन्धोपन म खुलाइदिन्छु भनेर कतिपटक भन्नुभयो, प्र्याक्टिकल गरेर भन्नुभयो। अनि अन्धोपन र उहाँलाई साँच्चै बुझ्न इन्कार, झन् भन्नु मानिसले इन्कार गरी नै रहे। यो त उपचार गर्ने मान्छे पो रहेछ, धामी झाँक्री पो रहेछ, बाल्जीबुलको सहायता लिएर बाल्जीबुललाई पो धपाउँदो रहेछ भन्न थाले, उल्टो उल्टो अर्थ लगाउन थाले। आत्मिक अर्थ त्यहाँ थियो प्रियजन। त्यसकारण परमेश्वरलाई उनीहरूले स्वीकार गर्न सकेनन्। तर यसबाट यो कुरो बुझ्न जरुरी छ, प्रभु येशूलाई देख्नको लागि के चाहिन्छ? आत्मिक आँखा खुलेको हुनुपर्छ। आत्मिक आँखा खुलेन भने परमेश्वरलाई हामी देख्न सक्दैनौँ। वचन अध्ययन गर्दैमा मात्रै परमेश्वरलाई देखेको हुँदैन। साँच्चै परमेश्वरलाई देख्नको लागि मेरो आत्मिक आँखा खोलिदिनुहोस् प्रभु भनेर हामीले प्रार्थना गर्नुपर्दछ। जब तपाईँलाई परमेश्वरले आफ्नो आत्मिक आँखा खोलिदिन्छ तब तपाईँले परमेश्वरलाई स्पष्टसँग देख्नुहुन्छ, वचनको अर्थ बुझ्नुहुनेछ, वचनको महत्त्व बुझ्नुहुनेछ, वचनलाई तपाईँ फलो गर्नुहुनेछ, प्रभु येशू नै मुख्य कुरा रहेछ भनेर बुझ्नुहुनेछ। अनि विश्वास तपाईँको प्रगाढ हुनेछ, विश्वासमा गहिराई आउनेछ, तपाईँ गहिराईमा रहेर विश्वास गर्नुहुनेछ अनि परमेश्वरलाई प्रेम गर्नुहुनेछ। त्यसकारण तपाईँ हामीमा कतिपयमा बिग्रेको कुरा के छ भने हामी क्रिस्चियन भएर पनि हाम्रो आत्मिक आँखा खुलेको छैन। हाम्रो आत्मिक आँखा अलिअलि मात्रै धुमिल धुलमिल भएको होला। अनि त्यसै त्यो भन्छ एउटा अन्धाले भनेको जस्तो म चाहिँ मानिसहरूलाई उत्तारे के भन्छ घोप्टे परेको चाहिँ के भन्छ उल्टो परेको रुखहरू हिँडेको जस्तो मलाई लागि देखिराखेको छु, क्लियर छैन भनेको जस्तो। न हामी त्यही अवस्थामा छौँ कि प्रियजनहरू, अझै हामी परमेश्वरको वचनलाई विश्वास गरौँ, परमेश्वरलाई हामी खोजौँ, वचनलाई खोजौँ, अर्थलाई खोजौँ, कोसिस गरौँ, प्रार्थना गरौँ, तपाईँको र हाम्रो आँखा क्लियर हुनेछ, आत्मिक आँखा प्रियजनहरू। त्यसैले संसारले चाहिँ यही आत्मिक आँखा नखुलेको कारणले उहाँलाई चिनेन। आत्मिक आँखा नखुलेको कारणले उहाँको आफ्नै मानिसहरूद्वारा अस्वीकृति भयो भनेर पद 11 भन्दछ, येशूका आफ्नै मानिसहरू यहुदीहरू पनि उहाँलाई स्वीकार गरेनन् भन्ने कुरालाई प्रश्न पार्दछ। जसले उहाँलाई चिन्ने अपेक्षा गरिएको थियो तर पनि विश्वास गरेनन्, स्वीकृति के भन्छ चिन्न चाहेनन्, अस्वीकृति गरे। किनभने हेर्नुहोस्, परमेश्वरको के भन्छ यहुदीहरूले मसाया मसाया भनेर भनिरहेको थिए, मसाया कहिले आउनुहुन्छ भन्दै आकाशतिर हेरिराखेका थिए प्रियजनहरू। मसाया चाहिँ पुरा राजाको जस्तो एकदम चाहिँ ठाँट बाँटसँग शक्तिका साथ ओर्लिनुहुन्छ भनेर आशा उनीहरूले गरेका थिए प्रियजनहरू। तर परमेश्वर आउनुभयो सर्लक्कै नम्र भएर, अनि मानिसहरूले उहाँलाई स्वीकार गर्न चाहेनन्। अनि पुरानो नियम र पुरानो नियमका कुराहरू सबै प्रभु येशूको जीवनमा परिपूर्ति हुँदा पनि उनीहरूले विश्वास गर्न मानेनन्, चाहेनन्। अनि त्यो चाहिँ के भने अस्वीकृति गरेको कुराहरू आउँदछ, अविश्वास गरे आफ्नैले आफ्नैको आँखा बन्द भएको कुराहरू हामी पाउँदछौँ। यस्तो दुःखद अस्वीकृति भनिन्छ, दुःखद अस्वीकृति।
दुःखद अस्वीकृति भन्नाले के? येशूका आफ्नै मानिसहरूद्वारा गरिएको अस्वीकृतिले ईश्वर सत्यप्रति अथवा सत्य ईश्वरप्रति मानवको प्रतिरोधलाई जनाउँदछ प्रियजनहरू। अर्थात् परमेश्वर जो सत्य हुनुहुन्छ, मानिसको असत्यताले परमेश्वरलाई इन्कार गरेको कुराहरू हामी पाउँदछौँ। येशूको व्यक्तिगत स्वीकृतिको आवश्यकताको दुःखद सम्झना गराउँदछ यसले, व्यक्तिगत स्वीकृतिको आवश्यकता। प्रियजन, यसको मतलब के हो भनेदेखि मानिसले प्रभु येशूलाई व्यक्तिगत रूपमा स्वीकृति गर्नुपर्छ। दुःखद अस्वीकृति जसले गर्दछ ऊ दुःखदमै फस्नेछ। त्यसैले मानिसहरूले हरेक व्यक्तिले, हरेक व्यक्ति, हरेक परिवार भनेको छैन, हरेक व्यक्तिले प्रभु येशूलाई स्वीकार गर्नुपर्ने आवश्यकतालाई यो वचनले जोड दिएको छ। हरेक व्यक्तिले। यी पदहरूले के गर्छ? प्रकाश र अन्धकार, स्वीकृति र अस्वीकृति अनि येशूको मिसनको विश्वव्यापी दायरा बीचको भिन्नता बुझ्नलाई हामीलाई सहायता गर्छ। अर्थात् के त भन्दा मानिसहरू आफ्नै मानिसले चिनेनन्, इन्कार गरे। यसको मतलब उनीहरू के हो त भन्दा अनि प्रभु येशू त प्रकाश हुनुहुन्थ्यो, मानिसहरू अन्धकारमा थिए। यसको मतलब प्रकाश र अन्धकार, स्वीकृति र अस्वीकृतिको बारेमा यसले बताउँदछ। मानिसहरू प्रकाशमा आउनको लागि बोलाइए तापनि अन्धकारमा जान मन पराए। मानिसहरूले प्रभु येशूलाई स्वीकृत गर्नुपर्नेमा अस्वीकृत गरेर अन्धकारतिर जाने निर्णय गरे। प्रियजनहरू, त्यसले गर्दाखेरि यहाँ भनेको छ आफ्नैले के गरेन त भन्दाखेरि स्वीकार गरेन, आफ्नैले स्वीकार गरेन। प्रियजनहरू, आफ्नैले उहाँलाई चिनेन, संसारले उहाँलाई चिनेन, चिन्दै चिनेन, इन्कार गरेको कुराहरू पाउँदछौँ। तर उहाँलाई चिन्नको लागि के गर्नु पर्थ्यो? आत्मिक आँखा खोलिनु पर्थ्यो। त्यो आत्मिक आँखा खुलेन प्रियजनहरू, खुलेन। अनि उहाँले बताउँदै जानुभयो, मानिसहरूको आत्मिक आँखा खुलेन। अनि उहाँले अझै पनि बताउँदै जानुभयो प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू हामीले पनि मानिसहरूलाई बताउँदै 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 जानुपर्छ। हामीले मानिसहरूलाई भन्न सक्नुपर्छ उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ बाहेक कसैले पनि उद्धार गर्न सक्दैन, उहाँ सत्य परमेश्वर हुनुहुन्छ भनेर हामीले बताउनुपर्छ। तथापि हामीले यो आशा गर्नु हुँदैन कि संसारले उहाँलाई भन्ने बित्तिकै फ्याट फ्याटी विश्वास गर्छ भनेर हामीले आशा गर्नु हुँदैन। परमेश्वरलाई विश्वास गर्नलाई ठुलो मौका चाहिन्छ, एउटा ठुलो कलिङ चाहिन्छ प्रियजनहरू। संसारले उहाँलाई चिन्दैन, तर परमेश्वरले हामीहरूलाई भन्नुहुन्छ कि सबैलाई सुनाइदेऊ। प्रियजनहरू, कतिपय अवस्थामा हामी भन्छौँ मैले कति सुसमाचार सुनाएँ, कति मान्छे आउँदैनन्, दिक्क लागिरहेछ। दिक्कको कुरै होइन यो, दिक्कको कुरै होइन। पावलको कुरा हेर्नुहोस् प्रेरितको पुस्तकमा, उसले कति ठाउँमा सुसमाचार सुनायो, कुटाइ खायो। के त्यहाँ सुसमाचार मान्छेले सुनेर ग्रहण गरे हो त? त्यो सफल भयो त उसको सुसमाचार भएन। तर मान्छेको नजरमा त्यो सुसमाचार सफल नभए तापनि परमेश्वरले के भन्नुभयो, जस्तो त्यहाँ काउन्सिलमा परिषदमा गएर सुसमाचार सुनाउँदा सुनाउँदा उसले के भन्यो, कुटाइ खायो। त्यसपछि आएर यरूशलेममा गएर तेस्रो मिसनरी यात्रा पछिको त्यहाँ आएर सुनाउँदाखेरि कुटाइ खायो। अनि त्यसपछि सेनाले समातेर लगेर कस्टडीमा हालिदियो, कुनामा बसेर रुन थाल्यो। प्रभुलाई मैले गरेको यस्तो यहुदीहरूलाई प्रचार गर्ने मौका पनि मैले गर्न सकिनँ भनेर उसलाई दुःख लाग्यो। तर प्रभु येशू त्यहाँ उभिनुभयो, आउनुभयो। अनि प्रभु येशूले भन्नुभयो, पावल किन धन्दा मानेको, तिमीले गरेको कुरा अस्वीकृत, तिमीले गरेको कुरा असफल भयो भनेको होइन, सफल भएको छ। मानिसले ग्रहण गरेन त्यो छुट्टै कुरा, तर तिमीले आफ्नो तर्फबाट पुरा कोसिस त गर्यौ नि। जस्तो हाबिलको कुरा हेर्नुहोस्, हाबिलले जुन प्रकारले आफ्नो तर्फबाट राम्रो चिज त परमेश्वरलाई बुझायो नि त, राम्रो चिज बुझायो नि उसले, कहिले बुझाएन नि। त्यस्तै गरिकन पावलले पनि आफ्नो के गर्यो त भन्दा आफ्नो उसले लागेको गर्यो नि त, लागेको गर्यो, तर असफल भयो। तर परमेश्वरले त्यसलाई असफल भन्नु भएन, सफल भन्नुभयो। यस्तै गर्नुपर्छ है, रोममा तिमीलाई पठाउँछु भोलि भनेर परमेश्वरले भन्नु भएन। प्रियजनहरू, हामीहरूले मान्छेलाई क्रिस्चियन बनाउने बिजनेस गरेको होइन, तर मानिसहरू जसले प्रभु येशूको सुसमाचार सुन्न चाहन्छ उसलाई सुनाउने काम हामी गर्नुपर्छ। यदि उसले त्यो सुनेर फर्केर आउँछ भने उसलाई सिकाउने काम छ, फर्केर आउँदैन भने उसको लागि प्रार्थना गरिदिने काम छ। प्रियजन, कसैलाई जबरजस्तीको कुरा छैन। जबरजस्ती क्रिस्चियन बनाउने मान्छेहरू चाहिँ पैसा खाएर गरेका जागिरेहरू हुन्। हामी जागिरे होइनौँ, हामी त परमेश्वरबाट चाहिँ के भने हामी जागिरको लागि होइन, परमेश्वरबाट आउने त्यो ठुलो इनामको लागि हामी हो। त्यो इनाम परमेश्वरले हाम्रो लागि स्वर्गमा राखिदिनु भएको छ, त्यसैको आशामा हामी छौँ। आज हामीलाई जेसुकै होस् न, आज अब कति नै बाँकी छ र हत्या भाइ 100 वर्ष होला मेरो त होइन, 100 वर्ष त हुँदैन होला। तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ तपाईँहरू हद्दै म्याक्सिमम भए 100 वर्ष बाँच्नुहुन्छ होला आजको मितिबाट। त्यहाँदेखि उता त तपाईँहरू कोही पनि बाँच्नुहुन्न।
अबका मितिदेखि तपाईँ म्याक्सिमम बाँच्दाखेरि त 100 वर्ष बाँच्नुहुन्छ, त्यहाँभन्दा उता कोही बाँच्दैन। यति
जीवन
मोहन दाई बाँच्नुहुन्छ। ओके, अनि अब 100 भन्दा माथि त कोही पनि बाँच्दैन, ग्यारेन्टी गरिदिन्छु म अहिले नै। अगमबाणी भनेर अगमवक्ता चाहिँ नभनिहाल्नुहोस् फेरि। अब 100 वर्षभन्दा उता कोही बाँच्दैन भनेपछि अब आउने 100 वर्ष त कति हो र? परमेश्वरको लागि एक दिन बराबर हाम्रो लागि 1000 वर्ष हुन्छ भनिसकेपछि अनन्त अनन्तको लागि जिउनको लागि हामीले अहिले धन थुपार्नु परेको छ। अनि अहिले जागिरको लागि गएर हुन्छ र जागिरमा गएर चाहिँ हुन्छ र मानिसहरूलाई कति सुसमाचार सुनाइस्। एउटा चाहिँ के भन्दाखेरि हाम्रो नेपालमा भएको एउटा डेनोमिनेसन अहिले चिप्लिँदै चिप्लिँदै तल तल गएको डेनोमिनेसन एउटा छ। हो, त्यो डेनोमिनेसनले तलब दिएर मानिसहरू राख्थे। अनि तलब दिँदाखेरि तिमीहरूले अब तलब खानको लागि नो रिपोर्ट नो सपोर्ट भन्ने उनीहरूको थियो, त्यो हो पनि वास्तवमा। अनि उताबाट तलब आउँथ्यो, अहिले पनि आउँछ होला। अनि त्यसपछि तलब आउँदाखेरि यो महिनामा कतिजनालाई सुसमाचार सुनाइस्, कतिजनाले ग्रहण गरे, कतिजनाले विश्वास गरे, कतिजनाले बप्तिस्मा लिस्ट, मलाई लिस्ट पठा, के भन्छ लिस्ट पठा भन्दाखेरि त अनि सबैले तलबको लागि लिस्ट पठाउँदा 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 त नेपालमा चाहिँ अब मानिलियो त्यो बेलाको कुरा मैले सुन्दा 2 करोड मान्छे थिए के अरे नेपालमा, 2 करोड चाहन्छन्। अनि 2 करोड मानिसहरूकोमा अनि त्यहाँ लिस्ट जाँदा जाँदा त 3 करोडको लिस्ट गएछ अरे। यति 3 करोड मानिसले सुनिसके, 3 करोड मानिसले ग्रहण पनि गरिसके, विश्वास पनि गरिसके, चर्च पनि लाखौँमा भइसक्यो भनेर रिपोर्ट पुगेको रहेछ अरे। रिपोर्ट हेर्दाखेरि त नेपालमा आउँदा कहाँ त्यस्तो हुन्छ र? त्यो सबै कुरा पैसाको लागि गरेको हो, परमेश्वरको लागि होइन। प्रियजन, हामीहरूले व्यक्ति आफूले वास्तविकतामा रहेर परमेश्वरको सेवा गर्नुपर्छ भन्ने म ठान्दछु, किनभने हामीले कहिले पनि झुटो गर्नु हुँदैन। तपाईँले महिनामा एउटा मात्रै मानिसलाई ग्रहण गराउन सक्नुभयो भने पनि प्रेज the lord. तर चाहिँ के भने संसारले चिनेन। अब संसारले चिन्दैन, यस्तो संसारले प्रभु येशूलाई चिन्न नचाहेको अवस्थामा कहाँको अब दिनका दिन पाँच छजनालाई ग्रहण गराएर बप्तिस्मा दिएर त्यो चाहिँ के भनेदेखि महिनाको दुईटा तिनवटा चर्च बनाएर चाहिँ के भन्दा रिपोर्ट पठाएर तलब खानु, त्यो सम्भवै छैन। किनभने हाम्रो माहौल के छ संसारमा भने प्रभु येशूलाई, सत्यतालाई संसारले चिन्नै मान्दैन। किनभने धेरैजसो संसारका मानिसहरूको आत्मिक आँखा बन्द भएको छ। कसै कसैको मात्रै खुलेको हुन्छ, कसै कसैले मात्रै विश्वास गर्छ, धेरैले विश्वास गर्दैन। तर हाम्रो जिम्मेवारी के हो त भन्दाखेरि धेरैलाई सुनाउने चाहिँ हो। आमेन। त्यसैले दोस्रो पोइन्टमा के भन्छ, संसारले उहाँलाई चिनेकै थिएन, अहिले पनि चिनेको छैन। तेस्रो पोइन्टमा के भन्छ प्रियजनहरू? तेस्रो पोइन्टमा हामी हेर्नेछौँ उहाँ आफ्नैमा आउनुभयो। ल हेर्नुहोस् है, तेस्रो पोइन्टले भन्छ उहाँ कहाँ जानुभयो? कहीँ जानु भएन, आफ्नैमा आउनुभयो, आफैले बनाएकोमा आउनुभयो। यसलाई के भन्न बुझ्छौँ हामी? हामी सुरुवाती शब्दहरूलाई अनुवाद गर्न सक्छौँ कि उहाँ घर आउनुभयो भनेर भन्न सक्छौँ। आफ्नैमा आउनुभयो भनेको आफ्नै घरमा आउनुभयो, आफ्नै छोरा नातिको घरमा आउनुभयो। आफ्नै घरमा होइन त, तपाईँको घरमा तपाईँको बुवा आउनुभयो भने आफ्नै घरमा आएको हुँदैन, आएको हुन्छ नि। त्यस्तै परमेश्वर पनि उहाँको छोरा नातिको घरमा आउनुभयो, फर्केर आफ्नैको घरमा त आउनुभयो भने आफ्नै घरमा आउनुभयो, त्यो उहाँकै घर हो नि, उहाँले बनाएको यो, उहाँले नै यो घर बनाएर जानुभएको छ। अनि फर्केर आउँदाखेरि छोरा नातिले चिनेन, म यो हुँ भन्दा पनि चिन्न इन्कारै गरिदियो। यो प्रिय चेलाहरूको लागि प्रयोग गरिएको ठ्याक्कै अभिव्यक्ति के हो भनेदेखि जसरी क्रुसबाट येशूले दिनुभएको सन्देश, हेर तिम्रो आमा भनेर भनेको छ, कहाँ त भन्दाखेरि यूहन्ना 19:27 यूहन्ना 16:32 भनेको छ, हेर तिम्रो आमा भनेर भनेको छ। यूहन्नालाई माया गरिएको चेलालाई भनिएको छ। कसलाई हो माया गरिएको चेला भनेको? यूहन्ना हो। हेर तिम्रो आमा भनेको मरियमलाई देखाइदिनु भयो। मरियमलाई चाहिँ के भने घरमा लगे, अनि त्यसपछि घरमा लैजाऊ, घरमा लगे। त्यस्तै वचन जस्तै हो कि त्यसैलाई ठ्याक्क मिल्ने गरेर परमेश्वर पनि आफ्नै घरमा आउनुभयो। प्रभु येशूले भन्नुभयो मरियमलाई, हेर तिम्रो आमा घरमा लगेर राख। त्यस्तै गरिकन आफ्नो आमालाई घरमा लगेर राख भन्नुको मतलब म पनि त आफ्नै घरमा आएको हुने, तर तिम्रो आमालाई चाहिँ लगेर राख, मलाई त तिमीहरूले वास्ता गरेनौ भन्ने अर्थमा त्यहाँ चाहिँ भनिएको छ। त्यस्तै गरेर परमेश्वर पनि आफ्नै घरमा आउनुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भनेर यहाँ एकजना थियोलोजन मोरिसले यो कुराहरू तर्क राखेका छन्। त्यस्तै गरी जब वचन यस संसारमा आउनुभयो, उहाँ परदेशीको रूपमा आउनुभएको होइन, उहाँ त घरमा आउनुभएको, आफ्नै घरमा आउनुभएको भनेर मोरिसले भन्दछन्, मोरिस थियोलोजनले प्रियजनहरू। त्यसकारण यहाँ हामी हेर्नेछौँ आफ्नैकोमा आउनुभयो भनेको भन्नाले हामी के बुझ्छौँ त? आफ्नै भनेको के हो त प्रियजनहरू? आफ्नै भन्नाले यो आफ्नै भन्ने वाक्यांशले के जनाउँदछ त भन्दा मुख्यतया यहुदी मानिसहरूकोमा आउनुभयो भन्ने जनाउँछ, इजरायल राष्ट्रलाई जनाउँछ, येशूको जन्म यहुदी परिवारमा भएको थियो भन्ने जनाउँछ।
अनि उहाँ चाहिँ आफ्नै घरमा आउनुभयो इजरायलमा भन्ने कुराहरू जनाउँछ। अनि उहाँका आफ्नैहरू चाहिँ को त भन्दाखेरि यहुदीहरू हुन्, इजरायल हो आफ्नै ठाउँ भनेर जनाउँछ। उहाँको सेवाका यहुदी समुदायको बीचमा सुरु भयो भनेर जनाउँछ। अनि आफ्नै घरमा आउनुभएको कुराहरूलाई मानिएको छ, किनभने तिनीहरू परमेश्वरका चुनिएका मानिसहरू थिए, परमेश्वरका प्रजाहरू थिए, अनि परमेश्वरका छोराछोरीहरू थिए। पुरानो नियमभरि परमेश्वरका प्रतिज्ञाहरू र करारहरूका प्राप्तकर्ताहरू थिए। जति पनि परमेश्वर पिताले गर्नुभयो कामहरू, पार्टनरसिप गर्नुभयो, खुवाउनु भयो, प्याउनु भयो, सुरक्षा गर्नुभयो, सम्पूर्ण काम इजरायललाई त गर्नुभयो। अनि इजरायली नै उहाँका को थिए? आफ्नैहरू थिए। ठिक्क त्यसको हेर्नुहोस् है, ठिक्क त्यसको स्याम्पल हामीले हेर्दछौँ। कनानमा के भएको छ? परमेश्वरलाई के भएको छ? प्रभु येशूलाई इन्कार गरेको कुरा छ आफ्नै ठाउँमा। अगमवक्तालाई आफ्नै ठाउँमा इन्कार गर्छ भन्नुहुन्छ, प्रभु येशूलाई इन्कार गरे, अनि इन्कार गरे तर अरू ठाउँमा चाहिँ स्वीकार गरे अथवा भनौँ उहाँलाई सुने। अनि आफ्नो ठाउँमा चाहिँ त्यो नासरतको येशू होइन, नासरती येशू। नासरती येशू भनेको प्रियजनहरू हो, आदर गरेर बोलाउने शब्द होइन। नासरतको येशू भनेको हेपेर बोलाएको शब्द हो। त्यसै कारणले हामीले नासरतको येशूको नाममा चङ्गाई हो भन्नुको मतलब के हो भने इजरायलीहरूले हेपेर बोलाएको नाम कति शक्तिशाली रहेछ हेर भनेको। त्यो अर्थ तपाईँले बुझ्नुहोस्। नासरती येशूको नाममा चङ्गाई हो भनेको मतलब के हो त त्यो भन्दा त्यो बेलामा नासरती येशूलाई हेपेर बोल्ने, यो नासरती येशू होइन, त्यो सिकर्मीको छोरा होइन भनेर हेपेर बोल्ने थियो। अनि अब हामी चाहिँ के गर्छौँ, हो त्यही तिमीले हेपेर बोलेको नासरती येशूको नाममा भूत भाग भनेपछि भागिहाल्छ भनिसकेपछि मानिसले हेपेको, मानिसले इन्कार गरेको नाम कति शक्तिशाली रहेछ, हेर तिमीहरूले इन्कार गरेको नाम कति शक्तिशाली रहेछ भनेर यो कुरो चाहिँ यसरी च्यालेन्ज गरेर घोषणा गरेर चाहिँ के भनेदेखि शैतानलाई अथवा रोगलाई, भूतहरूलाई त्यसरी धपाउने काम गरेर, अनि भूतले पनि भन्दछ मानिसहरूले हेपेको नाम त हेपेको होइन रहेछ, शक्तिशाली नाम पो रहेछ। मानिसले नबुझेर आत्मामा अन्धा भएर पो मानिसहरूले चाहिँ नासरतको येशू भनेको रहेछ, तर त्यो त मसाया रहेछ जसलाई हामीले खोजिराखेका थियौँ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि उहाँलाई मानिसहरूले आफ्नैमा आउनुभयो तर आफ्नैले चिनेन, उहाँलाई आफ्नैले ग्रहण गरेन। लामो समयदेखि प्रतीक्षा गरिरहेको मसिह भए तापनि, लामो समयदेखि प्रतीक्षा गरेको मसिह भए तापनि उहाँलाई ग्रहण गरेनन्, उहाँलाई ग्रहण गरेनन्, आफ्नैले ग्रहण गरेनन्। भनेको मतलब के हो त भन्दाखेरि यहुदीहरूले ग्रहण गरेनन् तापनि यहुदी समुदायभित्र धेरैले मसिहलाई, त्यो येशूलाई मसिहको रूपमा चिनेनन् वा स्वीकार गरेनन् भन्ने बुझ्नुपर्छ। केही केहीले मात्रै गरे। यो अस्वीकृति सुसमाचारका पुस्तकहरूमा एउटा महत्त्वपूर्ण विषयको रूपमा भएको छ, जसले अपेक्षित राजनीतिक मसिह र येशूले पुरा गर्नुभएको पीडादायी सेवा भूमिका बीचको भिन्नतालाई प्रकाश पार्छ। अर्थात् मानिसहरूले राजनीति गर्ने राजा मसिहको रूपमा आउनुहुन्छ भनेर आशा गरेका थिए, तर प्रभु येशू त के भनेदेखि आत्माको आँखा खोलिदिने येशू पो आउनुभयो, मसाया आउनुभयो। अनि उनीहरूले त्यो कुरालाई भ्याउनै पाउन सकेनन्। त्यसले गर्दा उनीहरूले ग्रहणै गरेनन्। विशेष गरी यहुदी मानिसहरूद्वारा गरिएको प्रारम्भिक अस्वीकृतिलाई सम्बोधन गरिराखेको थियो त्यहाँ। यसले के भनेदेखि येशूको सन्देशलाई गलत बुझे, अस्वीकार गरे, व्यापक रूपमा अस्वीकार गरे, उहाँलाई निन्दा गरे। यसले के उजागर गर्दछ, रिजेक्ट गरे, अस्वीकार गरे। यसले येशूको सन्देश र उद्देश्यलाई प्राय प्रतिरोधको सामना गर्नु पर्यो। जति पनि सुसमाचार सुनाउँदाखेरि मानिसहरूमा प्रतिरोध भयो, विरोध गरे, तर त्यो विरोध गरेको कारणले गर्दाखेरि प्रियजनहरू, त्यो प्रतिरोधको कारणले गर्दा हामी धन्यवाद दिनुपर्छ। प्रतिरोध गरेको नेगेटिभ हो नि त त्यो त, तर प्रियजनहरू यो नेगेटिभले पोजिटिभ कुरा निकालेको छ, किनभने परमेश्वरको योजना कसैले पनि बन्देज लगाउन सक्दैन, परमेश्वरको योजनालाई कसैले पनि बाँधेर राख्न सक्दैन, सीमित गर्न सक्दैन। त्यसै कारण परमेश्वरको वचन आफ्ना बनाउनु हो, त्यो चाहिँ अन्य जाति हो, त्यो चाहिँ हामीहरू हो प्रियजनहरू। हालेलुया, हालेलुया। अनि परमेश्वरले हामीहरूलाई बोलाउनु भयो। मुक्तिको योजना परमेश्वरको थियो नि, होइन? मुक्तिको योजना। यो अस्वीकृतिको बावजुद यो पदले के भन्छ त भन्दाखेरि येशूको मिसनको विश्वव्यापी दायराको लागि एउटा स्टार्ट गर्यो, विश्वव्यापी दायरा। जब जब यहुदीहरूले अस्वीकार गरे प्रभु येशूलाई, त्यो चाहिँ फाइदा हो। जब जब चाहिँ यहुदा इस्करियोतले प्रभु येशूलाई पक्राइदियो, त्यो त फाइदाको कुरा हो। प्रभु येशू मारिनु पर्यो, मारि नै आउनुभएको प्रभु येशू, यसमा चाहिँचुइँको कुरै थिएन। पत्रुसले चाहिँ प्रभु येशू तपाईँलाई मार्न म कहाँ दिन्छु र मर्न दिन्न भन्दाखेरि दट शैतान बोलिरहेछ भनेर प्रभु येशूले इन्कार गर्नुभयो।
हो प्रभु येशू तपाईँ मर्नुभयो भने त मेरो पापहरू सबै पखालिन्थ्यो नि हजुर भनेको भएदेखि स्याबास तैँले चाहिँ राम्रो बोलिस् भन्नुहुन्थ्यो प्रभु येशूले। तर कहाँ मर्न दिन्छु र मेरो गुरुलाई, मेरो मालिकलाई म मर्न दिन्न, बरु म मर्दिन्छु, तपाईँले कहाँ मर्न, तपाईँलाई म मर्न दिन्न। प्रभु येशूले पछि भन्नुभयो मैले पिएको कचौरा तिमीहरू पिउन सक्छौ? पिउँछु भन्छ। पिउन सक्छस्? पिउँछु भन्छ। नजानेर आत्मिक अन्धोपन मुक्तिको। तैपनि अब के भनेदेखि इजरायलीहरूले त्यो विश्वास गरेनन्, इन्कार गरेको कारणले परमेश्वरको मुक्तिको योजना विश्वव्यापी रूपमा फैलिएर गएको कुराहरू हामी पाउँदछौँ। पृष्ठभूमि यस्तो विचार छ कि यस्तो यसले बताउँदछ परमेश्वरको सन्तान बन्ने अधिकार इजरायलीहरूलाई थियो, तर परमेश्वरको सन्तान बन्ने अधिकार हामीमा सर्यो। हामी अन्य जाति क्रिस्चियन भयौँ, हामीमा सर्यो प्रियजनहरू। त्यो अधिकार आज तपाईँलाई दिएको छ, त्यो अधिकार आज मलाई दिएको छ। हामी भन्न सक्छौँ प्रभु येशू तपाईँले मेरो लागि मुक्तिको योजना बुन्नु भएको छ, मुक्तिको योजना बनाउनु भएको छ। तपाईँले धन्य धन्य प्रभु येशू, तपाईँ परमेश्वरले हामीलाई आफ्नो परिवारको सदस्य बनाउनु भएको छ भनेर हामीले परमेश्वरलाई धन्यवाद दिनु पर्दछ। मुक्तिको योजना परमेश्वरको सटिक योजनाको लागि धन्यवाद दिनुपर्छ। यस पदले येशूका मानिसहरूबाट सामना गर्नु परेको प्रारम्भिक अस्वीकृति र विश्वास गर्ने सबैका लागि मुक्ति एउटा अभियानको रूपमा फराकिलो दायरामा आएको कुराहरू जोड दिँदछ। यसको मतलब सबै संसारभरि मुक्तिको योजना फैलिएको छ, किनभने एउटा सानो इजरायलका मानिसहरूले अस्वीकृत गरिदिँदाखेरि सारा संसारभरि सुसमाचार फैलाउने एउटा चाहिँ के भने माहौल बन्यो प्रियजनहरू। त्यसैले गर्दाखेरि तेस्रो पोइन्टले के भन्छ त भन्दाखेरि तेस्रो पोइन्टले भन्छ उहाँ आफ्नैमा आउनुभयो, आफ्नैले ग्रहण गरेनन्, तर अब हामीलाई आफ्नो बनाउनु भयो। Praise the Lord, हामीलाई आफ्नो बनाउनु भयो। चौथो पोइन्ट र अन्तिम पोइन्टले के भन्छ? आफ्नैले चिनेनन्, फेरि पनि दोहोरिएको जस्तो लाग्छ, आफ्नैले चिनेनन्। चौथो पोइन्टले भन्छ आफ्नैले चिनेनन्, अर्थात् यस प्रसङ्गमा आफ्नै तिनीहरूले उहाँलाई चिनेनन् भनेर होइन, तर तिनीहरूले उहाँलाई चिनेर पनि ग्रहण गरेनन् भन्ने बुझ्नु पर्दछ। चिनेर पनि ग्रहण गरेनन् प्रियजनहरू। जसरी मर्कुस 12:1-12 दाखबारीको दृष्टान्त अनुसार दुष्ट मोहीले किसानको उत्तराधिकारीलाई अज्ञानतामा होइन, तर तिनीहरूले उहाँलाई चिनेकै कारणले मारे। चिनेकै कारणले मार्ने व्यक्तिहरूको रूपमा प्रतिनिधित्व गर्छ भनेर डोट्स भन्ने एकजना थियोलोजनले भन्छ। तपाईँले फुर्सदमा हेर्नुहोला, मर्कुस 12:1-12 दाखबारीको दृष्टान्त भनिएको छ। त्यहाँ परमेश्वरले आफ्नो मानिसहरूलाई पठाउनु भएको छ कुत उठाउनको लागि। त्यहाँ चाहिँ कुत उठाउनको लागि मोहीहरूकामा पठाउनु भएको छ। एउटा पठाए त्यसलाई पनि मारे, कुत दिनुपर्छ भनेर। अनि अर्को पठाउनु भयो त्यसलाई पनि मारे, अर्को पठाउनु भयो त्यसलाई पनि मारे, अर्को पठाउनु भयो त्यसलाई पनि मारे। के भनेर मारे? यो त हाम्रो खेतवाला मालिकको उत्तराधिकारी हो, यसले कुत लिन आएको छ, यसलाई ठोक मार अनि कुत दिनु पर्दैन भनेर सबलाई मारिदिए। जान जान मारे होइन। त्यसपछि लास्टमा त परमेश्वर पिताले आफ्नो छोरो नै पठाइदिनु भयो। अब यसलाई चाहिँ ठिकसँगले व्यवहार गर्लान् कि मार्दैनन्, यसलाई चाहिँ दिन्छन् कि आफ्नो कुत उठाउनलाई जा भनेर छोरालाई पठाउनु भयो। छोरालाई पनि के गरे त मानिसहरूले, यो त भने उनीहरूले, अब यो त योभन्दा पहिला आएको जस्तो होइन, यो त मालिकको आफ्नै छोरा हो, एउटै छोरा हो, त मालिकले आफ्नो छोरा पो पठाएछ शक्तिशाली। चिने उनीहरूले मालिकको छोरा रहेछ भनेर। चिनेर के गरे त भन्दाखेरि अब यसलाई समाप्त गर्यो भने त सदा सदाको लागि यो सबै सम्पत्ति हाम्रो हुन्छ भनेर उनीहरूले विचार गरे। चिने र उनीहरूले एउटै पुत्र हो, अब त्यो मालिक बुढाबुढी त मरिहाल्छन्, यो एउटा पुत्रलाई मारिदिएपछि अब यसको चाहिँ मालिकको चाहिँ खेतको कुनै कोही पनि हुँदैन, सदाको लागि यो खेत हाम्रो लागि हुन्छ भनेर उनीहरूले चिनेर मारे। प्रियजनहरू, ठिक त्यस्तै गरिकन इजरायलीहरूले प्रभु येशूलाई चिनेर मारे, नचिनिकन होइन, चिनेर। यो चाहिँ किनभने उनीहरूले धर्मशास्त्रीहरू थिए, यानि कि प्रधान पुजारीहरू, त्यहाँ चाहिँ के भने पुरानो नियम जान्ने मानिसहरू थिए। अनि प्रभु येशूमा सबै कुराहरू मिल्दै गइराखेको कुराहरू देखे तापनि, उनीहरूले देखे तापनि बरु चाहिँ पिलातसले यसको काहीँ केही यसको चाहिँ गल्ती देख्दिनँ हो, म त मार्नुपर्छ जस्तो, यसलाई हत्या गर्नुपर्छ, यसको दण्ड दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ जस्तो मैले देख्दिनँ, के गर्नु भन्दा सबैजना कराएर मार मार भनेपछि ल त भनेर उसले हात धोयो। अनि त्यसपछि आएर लौ त अब तिमीहरूकै जिम्मा भनेर उनीहरूले लगेर मारेको होइन, चिनेर पनि मसिया भनेर, राजा भनेर सिरिपेस लगाइ लगाइकन राजा भनेर उनीहरूले के गरे, चिनेर मारे। यो सानो संसारले ख्रिस्टलाई चिनेन, त्यो सानो संसार त्यो त्यसले ख्रीष्टलाई चिनेन, त्यो इजरायलले, यहुदीहरूले ख्रीष्टलाई चिनेन, किनकि परमेश्वरले उहाँलाई सिकर्मीको छोरा मुनि लुकाइदिनु भएको थियो। त्यसैले उनीहरूले सिकर्मीको छोरा भनेर देखे। प्रियजनहरू, सिकर्मीको छोरा, परमेश्वरले सिकर्मीको छोरा मुनि त परमेश्वर आफै लुक्नु भएको थियो। यावे परमेश्वर, परमेश्वर पिता आफै अवतार लिएर पुत्रको रूपमा, एउटा साधारण व्यक्तिको रूपमा आउनुभएको थियो। मानिसहरूले चिनेन, इन्कार गरे। त्यस्तो शक्तिशाली परमेश्वर जो स्वर्गमा पुरा शक्तिका साथ बस्ने परमेश्वर सबै शक्ति निभाएर त्यहाँ थन्क्याएर यहाँ चाहिँ के भनेदेखि प्रभु येशू आउनु बनेर आउनुभयो। यावे चाहिँ के भनेदेखि परमेश्वर अभिषिक्त जन पुत्र बनेर आउनुभयो। उहाँ स्वयं आउनुभयो, जो हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्थ्यो, अनि उहाँ पुत्र बनेर आउनुभयो, मानिसहरूको बिचमा आउनुभयो। अनि त्यसपछि मोशाले डाँडामा, सिनाईको डाँडामा पर्वतमा बस्दा प्रभु तपाईँलाई म देख्न चाहन्छु भन्दाखेरि देख्न पाएको थिएन। त्यो प्रार्थनाको विषय, प्रार्थनाको उत्तर दिँदै अनि मानिसहरूको बिचमा आउनुभयो, ल हेर मलाई भनेर। अनि मानिसको बिचमा त्यत्तिकै झलझल, त्यत्तिकै महिमा, त्यत्तिकै वैभव, त्यत्तिकै प्रकाश लिएर आएको भएदेखि मानिसहरू मर्थे। तर मानिसहरू देख्न सक्ने किसिमले साधारण व्यक्ति भएर आउनुभयो, तर मानिसहरूले चिन्न सकेनन्, तर चिनेर पनि नचिनेको जस्तो गरे। अनि त्यसपछि उनीहरूले मारिदिए, किनभने परमेश्वरले त्यो शक्ति सिकर्मीको छोरा मुनि लुकाउनु भएको थियो। उहाँको महिमा भित्र थियो, उहाँको महिमा भित्र थियो, उहाँको भित्र हृदयलाई कसैले पनि बुझेन। उहाँको राज्य अवलोकनबाट आएको थिएन। उहाँको राज्य कहिल्यै पनि के भन्छ भनेदेखि नओइलाउने फुल जस्तो उहाँको राज्य थियो, तर त्यही राज्यलाई उनीहरूले चिनेनन्। प्रियजनहरू, आजको वचनले के भन्छ त भन्दाखेरि सत्यतालाई आफूले चिन्दैनन्। तपाईँ सत्य कुरा गर्नुहोस्, तपाईँको सत्यता कसैले विश्वास गर्दैन। प्रभु येशूले सत्य कुरा गर्नुभयो, विश्वासै गरेनन्। तर जतिले विश्वास गरेनन्, विश्वास नगरेको कारणले अन्य जातिहरूकोमा प्रभु येशूको सुसमाचार गयो, अनि हामीले पायौँ। त्यसैले गर्दाखेरि अन्य आफ्नैले प्रभु येशूलाई इन्कार गर्दा पनि प्रियजनहरू हामीलाई फाइदै फाइदा रहेछ। अनि परमेश्वरले, किनभने परमेश्वरको योजना कहिल्यै पनि कसैले इन्कार गर्दैमा, कसैले के गर्दैमा परमेश्वरको वचन, परमेश्वरको योजना समाप्त हुन्छ भनेर हामी सोच्नु पर्दैन। किनभने परमेश्वरले हामी विचार गर्दछौँ कि योनालाई निन्वेमा गएर सुसमाचार सुनाउनलाई प्रयोग गर्ने विचार गर्नुभयो। निन्वेमा जानलाई योना मानेन, तर परमेश्वरको इच्छा त्यही थियो कि निन्वेमा उसैले गएर सुसमाचार सुनाउनु पर्छ भन्ने। एनी how परमेश्वरले कसरी यसलाई चाहिँ बाँधेर पठाउन सकिन्छ भनेर परमेश्वरले त्यो उपाय गर्नुभयो। उहाँको योजना कसैले भत्काउन सक्यो? सकेन। योनाले जान्न भन्दा जान्न भयो भएन, तर ऊ जसरी भए पनि जानु पर्यो। पछि कायल भएर, हायल कायल भएर म सरेन्डर गरेर म प्रभु माफी चाहन्छु, मलाई अब भयो, म अब जान्छु तपाईँले भनेको ठाउँमा भएर ऊ गएन, गयो। त्यस्तै प्रियजन, आज तपाईँ र मलाई पनि परमेश्वरले दिएको जुन वचन छ, जुन प्रकारको योनालाई के भन्छ भनेदेखि त्यो योनालाई आएको जुन वचन छ, अनि त्यो निन्वेमा जा भनेर, त्यस्तै किसिमको कतिपय वचनहरू तपाईँलाई हामीलाई आउँदछ। हामीले पालना गरेनौँ भने हामीहरूलाई परमेश्वरले आशिष रोकिदिनुहुन्छ र हामीलाई शास्ति हुन्छ, हामीलाई समस्या हुन्छ। अनि जसरी पनि हामीले त्यहाँ जानै पर्छ। परमेश्वरले आज तपाईँलाई र मलाई आज सुसमाचार सुनाउन बोलाउनु भएको छ। आज मैले सुसमाचार सुनाउनु पर्छ, सुसमाचार बोल्नुपर्छ, तपाईँले पनि बोल्नुपर्छ, मानिसहरूले सुन्ने गरी बोल्नुपर्छ प्रियजनहरू। त्यसै कारण हामीले यो सबै अब पब्लिक गरिरहेका छौँ। अनि फेसबुकमा लाइभ, युट्युबमा लाइभ, तपाईँहरूकोमा लाइभ, हिन्दूहरूको लागि, मुस्लिमहरूको लागि, बुद्धिस्टको लागि, क्रिस्चियनको लागि, it is for all people, you know, it's for all, it's good news, it's for all human. मानिसहरूको लागि, सबैको लागि हामीले सुनाउनु पर्छ प्रियजनहरू। त्यही सुनाउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, तपाईँलाई बोलाउनु भएको छ। आज मानिसहरूले परमेश्वरलाई चिन्न चाहँदैनन्, तर हामीले बताइरहनुपर्छ, भनिरहनुपर्छ, उत्साह दिइरहनुपर्छ। अनि एक न एक दिन मानिसले चिन्नेछन्, नचिने पनि उनीहरूले सुनेको त छ। यही नै कुरा हामीले गर्नुपर्नेछ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी, तपाईँहरूले पनि अब मानिसहरूले प्रभु येशूलाई चिन्न चाहेनन्, चिनेनन्, चिन्ने इच्छा गरेनन्, तर पनि हामीले चिनाउने काम चाहिँ हामी लगातार गरि नै रहनुपर्छ र हामी प्रार्थना गरि नै रहनेछौँ र अनि हामी परमेश्वरको वचन प्रचार गरि नै रहनेछौँ। हामीले प्रण गर्नुपर्छ, सँगै मिलेर हामी अगाडि बढ्नुपर्छ अनि परमेश्वरको राज्य विस्तारको काम गर्नुपर्छ। परमेश्वरले दिएको आदेश पालना गर्ने हामीहरूको जिम्मेवारी छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। आज प्रभु तपाईँ परमेश्वर आउनुभयो आफ्नैमा, तर चिनेनन् परमेश्वर, त्यो उनीहरूले नचिनेको कारणले आज हाम्रो हृदयमा आउनुभयो। हाम्रो लागि तपाईँ परमेश्वरले ढोका खोलिदिनु भयो। हामीलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो परिवारको सदस्य बनाउनु भएको छ। आज प्रभु हामी धन्य भएका छौँ। अब प्रभु आज इजरायलका मानिसहरूले तपाईँलाई नचिनेको कारणले गर्दा आज हामीले प्रभु तपाईँलाई चिन्न सकेका छौँ। तपाईँ हाम्रो गाउँ गाउँमा आउनुभएको छ, हाम्रो घर घरमा आउनुभएको छ, हाम्रो आत्मा आत्मामा आउनुभएको छ। परमेश्वर पिता हामीलाई तपाईँले बचाउनु भएको छ, तपाईँले हामीलाई उद्धार गर्नुभएको छ, हाम्रा रोगहरू निको पारिदिनु भएको छ, हामीलाई शान्ति दिनुभएको छ, हामीलाई जिउनको लागि आधार दिनुभएको छ, स्वर्गमा जानको लागि सिँढी दिनुभएको छ। परमेश्वर पिता स्वर्गमा जाने लाने ग्यारेन्टी गर्नुभएको छ। परमेश्वर पिता हाम्रो यो 100 वर्षको उमेर भन्दा हजारौँ लाखौँ वर्षको उमेरको लागि तपाईँ परमेश्वरले ग्यारेन्टी गर्नुभएको छ। परमेश्वर पिता हामी आशिषित भएका छौँ। यही आशिषित भएको कुरा प्रभु आजदेखि उसो मानिसहरूलाई पनि सुनाउन सक्ने त्यो जोस, त्यो जागर, त्यो मौका, त्यो मन तपाईँ परमेश्वरले हामी सबैलाई दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजनाले हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र बिरामी र बिरामीको परिवारहरूसँग र त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.